यदि अरूको छोरीको हत्या गर्छ भने मैले त्यसको हत्या गर्नु हुँदैन? हुन्छ, मजाले बकाइदा हुन्छ।
अहिले त तपाईँको बिहे भएको छैन, बच्चै कहिले कहिले अहिले नि मेरो बच्चाले गलत गर्यो भने म चाहिँ मारिदिन्छु भन्नु भइरहेछ।
दाइ बिहा मेरो बिहे नभए पनि होइन,
खालि यो मिडियामा मात्रै बोल्नुभयो कि हकिकतमा पनि गर्नुहुन्छ विगतका दिनमा?
किन हकिकतमा तपाईँलाई के लाग्छ मेरो बच्चा जन्मिने बच्चा चाहिँ बलात्कारी होस् अनि यसले त्यसलाई मारोस् भन्ने लाग्छ तपाईँलाई?
हामी त्यो चाहेको छैन। तपाईँ आफै भन्नुहुँदैछ मेरो बच्चा चाहिँ बलात्कारी हत्यारा भयो भने म मारिदिन्छु भन्नु भइरहेछ।
कस्तो टेढो क्वेसन सोधेको यार यो दाइले त।
त यदि कि तपाईँको बिहे भएको छैन, तपाईँको बच्चै जन्मेको छैन, तपाईँ कहिले लामो नसोध्नुहोस् न।
त्यसो भए तपाईँको चाहिँ बच्चा मरेको छ त यहाँ इन्टरभ्यू लिन आउनलाई? तपाईँको बच्चा मरेको यहाँ,
होइन, हामीले त एउटा कुरो भनेको त्यो दुधे बच्चालाई के गल्ती थियो? आज उहाँ चाहिँ हवसको शिकार भयो, उहाँ चाहिँ बलात्कारको शिकार हुनु पर्यो।
त्यही त के गल्ती थियो? अनि तपाईँ चाहिँ कस्तो क्वेसन सोधेको के ब्रो? अलिकति होइन मजाले कानुनको बारेमा थाहा भएको अनि अरूको बच्चा आफ्नो बच्चाको मात्र माया लाग्दैन के धरतीमा, अरूको बच्चाको नि माया लाग्छ। एउटा सानो नानीको त यस्तो माया लागेर भोलिको दिनमा जेसुकै होस् भनेर यहाँ लड्न आउन सकिन्छ भने आफ्नो बच्चाले त्यस्तो गर्यो भने म त सिधै, म त भगवान्को कसम खाएर म त सिधै आफै मृत्युदण्ड दिन्छु।
तपाईँ यो भन्नु न, मेरो बच्चा यस्तो गलत बाटोमा जानुलाई हामी रोक्छु भनेर यसरी सुझाव दिनु सक्नुपर्छ नि आजको युवतीहरूले।
रोकेर त्यो बच्चाको आमा बाउले चाहिँ रोकेको थिएन होला, सिकाएको थिएन होला, सिकाएर सिक्यो, सिकाएर सिक्यो त। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यो बच्चाको आमा बाउले चाहिँ सिकाएको थिएन होला त?
त्यो अपराध गर्नेको बाबुआमालाई थाहा थियो मेरो छोराले बलात्कार गरेर हत्या गर्छ भनेर।
मलाई चाहिँ थाहा हुन्छ।
अनि
अनि म त मेरो बच्चाले त्यस्तो गर्यो भने म गर्छु भन्दैछु त।
तपाईँको बच्चा यस्तो गलत व्यक्ति निस्किन्छ भनेर तपाईँ कसरी?
यो दाइको त के हो भनेको? यो दाइ तपाईँ कुन मिडिया हो तपाईँ भन्नु त एकछिन, तपाईँ कुन मिडिया हो?
हामी नेपाल नागरिक खबर ल।
होइन, नेपाल नागरिक खबर। तपाईँ कुन पार्टीको हो भन्नु त? तपाईँ जसरी क्वेसन गरिराख्नु भएको छ नि तपाईँ, ए म पार्टीको
ए तपाईँ पार्टीको हो कि हामी पार्टीको हो? तपाईँ त हरेक आन्दोलनमा कार्यक्रममा देखिरहेको छु हामीले।
कहिले हरेक, म जेनजी आन्दोलनमा र आज आएको हो, जेनजी आन्दोलन र आज कुन हरेक? तपाईँहरू जस्तो यहाँ दिनदिनै, तपाईँ जस्तो यहाँ दिनदिनै यहाँ ढुकेर बस्ने हो।
ए बल्ल बल्ल चिने तपाईँलाई। त्यो जेनजी आन्दोलनमा त्यो भाटभटेनीको काण्ड आएको तपाईँ आरोप लागेको त्यही हो होइन?
अलिकति मुख समालेर बोल्नु, सबैजना तपाईँको घर परिवार जस्तो हुँदैनन्, म सिधै भनिदिन्छु, बुझ्नुभयो? सोसियल मिडियामा तपाईँ सोसियल मिडिया चलाउनुहुन्छ भनेपछि सोसियल मिडियामा के हुन्छ, रियल लाइफमा के हुन्छ भनेर राम्ररी बुझेको हुनुहुन्छ होला।
हो।
15 मिनटको क्लिपले चाहिँ मेरो चरित्रमा होइन औला नउठाउनुहोस्।
तपाईँलाई हामीले आरोप लगाएको छैन, हामीले आरोप लगाएको छैन।
तपाईँलाई म अधिकार दिँदिनँ। लाउनु भयो भर्खरै तपाईँले मैले भाटभटेनीमा त्यहाँ चोरेकै हो भनेर देख्नु भएको छ?
कसरी लगाएको छु? मैले चोरी गरेको भनेको छु? मैले भाटभटेनीको मात्रै कुरा उठाएको थिएँ
अनि के भन्नुभयो? तपाईँले मलाई जेनजी आन्दोलनको कुरा गर्न सक्नुहुन्न थियो? तपाईँको राम्रो नियत भएको भए तपाईँले राम्रो नियतले कुरा गर्न सक्नुहुन्छ।
होइन? तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँ आक्रोशमा किन आउनुहुन्छ भने क्या?
आक्रोशमा आउँदैन मान्छे, बिहानदेखि चिच्याइरहेको छ, तपाईँ जस्तो क्यामेरा ठडाएर बसे होइन नि त, तपाईँ जस्तो क्यामेरा ठडाएर बसेको होइन नि त दाइ।
तपाईँ एउटा युवती हुनुहुन्छ, अहिले देशको कर्णधार हुनुहुन्छ, तपाईँको आवश्यकता छ, तपाईँको आवश्यकता छ अहिले देशको लागि। तपाईँ यस्तै युवतीहरू चाहिन्छ, युवाहरू चाहिन्छ।
तपाईँ अनि तपाईँलाई थाहा नै छ त, अनि तपाईँ किन टेढो टेढो क्वेसन गरिरहेको त?
अनि होइन, मैले के भनेको भने एउटा समाजमा सन्देश दिँदा पनि राम्रो दिनु क्या।
तपाईँलाई उहाँको क्वेसन टेढो लागेन?
तपाईँको बिहे भएको छैन, यहाँ सुन्नु, तपाईँको बिहे भएको छैन, छोरै पाएको छैन, कहिले
लागेन होइन उहाँको क्वेसन टेढो? के हो
हेर्नु, बच्चा हुनलाई बिहा गर्नु पर्दैन, एडप्ट गर्न सकिन्छ।
अहिले नि म बच्चा भएपछि हो बरु भन्नु न, त्यसरी मिलाउन सक्छ। मैले बच्चा जन्माएँ भने मेरो छोराले बलात्कार गरेर म मारिदिन्छु भन्नुहुन्छ। अब
अफकोर्स त्यो
अनि
विगतका कहिले कहिले
हामीले त्यो बाटोमा नहिँड भनेर सिकाउँछौँ होइन, बलात्कारी नहोस्,
हामी त हो, सिकाउँदा सिकाउँदै नि लागेन भने त मारिदिने हो सिधै।
हो मेरो छोरालाई म यस्तो गलत बच्चालाई गलत बाटोमा पठाउँदिनँ, हामी पहिले सतर्क बनाउँछु भनेर हो।
मेरो छोरा राम्रो होस् भनेर हामीले भन्छौँ, सोध्छौँ, सिकाउँछौँ। तर यदि सिकाउँदा सिकाउँदै पनि ऊ गलत बाटो, तर कुन चाहिँ आमा बाउले आफ्नो छोराछोरी गलत बाटोमा जाओस् भनेर चाहन्छ,
त्यस्तो ज्ञान दिनुहोस् न तपाईँहरू जस्तोले।
कसले चाहन्छ
हो,
त्यही पनि
के?
तपाईँले भनेको ठिक छ, तपाईँले भनेको कुरा ठिक छ, म बुझ्छु।
जान्छ, त्यही पनि जान्छ, गलत बाटोमा त लाग्छ।
तपाईँ त लास्ट दुई चिप्ले होइन, तपाईँ त लास्ट टेढो मान्छे हुनुहुँदो रहेछ।
तर
तपाईँ यसरी मिडियामा होइन, भोलिको दिनमा यदि तपाईँको मिडियाले गर्दा नि कसैको ज्यान गएछ भने नि दाइ होइन, एउटा कुरा चाहिँ याद राख्नु नि, तपाईँको मुखमा जुत्ता हान्न चाहिँ म आउँछु पहिला होइन।
हेर्नुहोस्, त्यो तपाईँ त्यो आफ्नो चाहिँ बोली चाहिँ लगाम लगाउनुहोस् क्या।
तपाईँले जुन तरिकाले क्वेसन, एकछिन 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 एकछिन
तपाईँ भाइरल हुनुको लागि
होइन, लगाम लगाउनुहोस् होइन, होइन
एकछिन,
यसरी नबोल्नुहोस्,
दाइ, हजुरले पनि त्यसरी
भाइरल हुनको लागि, ए भाइरल हुनको लागि हो भने नि
तपाईँ यसरी नबोल्नुहोस्। कुनै पनि मिडियालाई तपाईँले यसरी जुत्ताले हिर्काउँछु भनेर भन्ने चाहिँ शब्द
दाइ ऊ अलरेडी भाइरल छ।
हो,
ननिकाल्नुहोस्, किनभने गलत गरेको छु भने गलत गरे भनेर स्वीकार्नुहोस् नि।
तपाईँले क्वेसन गरेको पारा के हो?
के हो? मैले त तपाईँले बारम्बार यही भन्नुभयो, मेरो बच्चा जन्मियो भने बलात्कार गर्नेलाई म सिधै मारिदिन्छु भन्नुभयो।
तपाईँको मेरो बच्चा यस्तो जन्मिएछ भने भनेको छु। अलिकति कानले सुन्ने गर्नुहोस् है, कानले सुन्ने गर्नुहोस्, आँखाले हेर्ने गर्नुहोस्, अनि प्रश्न सोद्धाखेरि दिमाग लगाएर सोध्ने गर्नुहोस्।
अहिलेको घटनालाई सुल्झाउने कुरा गर्नुहोस् न, किन विगत होइन?
यो दाइलाई हटाउनु यार यहाँबाट। ए छोड न छोड, के हो तपाईँको पारा भने?
तपाईँ सबै मिडियासँग यसरी आक्रोश आएर बोल्नुको कारण के हो?
तपाईँले चाहेको के हो?
होइन, मैले के चाहेको भने गरिमा नानीको न्यायको लागि, यहाँ सुन्नु, गरिमा नानीको न्यायको लागि तपाईँ आउनुभएको हो किन
मैले अघि मिडियालाई आक्रोश देखाएर बोलेको थिएँ,
एकैछिन है, एकैछिन।
तपाईँलाई के को लागि आएको जस्तो लाग्छ?
हो? त्यस कारणले म के भन्छु, एउटा समाजमा पनि एउटा चेलीबेटी चाहिँ हत्या नहोस्, बलात्कार नहोस्, त्यस्तो खाले सन्देश दिनु न।
अनि हामी चाहिँ के बलात्कार होस् भनेर आएको छौँ त भने कस्तो दिमाग हो यार, कस्तो मेन्टालिटी हो
अनि तपाईँ आक्रोशमा आउनुपर्ने कुरै छैन नि।
दाइ यार।
एउटा ठिक छ,
तपाईँको कुरै त्यस्तो छ, तपाईँको कुरै त्यस्तो छ दाइ।
हामीले के
तपाईँको कुरा र हाम्रो कुरा चाहिँ मिल्दैन है, किनकि तपाईँको र हाम्रो एज ग्यापमा धेरै एज ग्याप छ होइन, अनि हाम्रो जेनेरेसन एकदम फरक छ, अनि हाम्रो एन्सर तपाईँको क्वेसन जस्तो हाम्रो एन्सर हुँदैन।
हो थाहा रहेछ त। अनि
हाम्रो एन्सर जहिले पनि अलिक डिफ्रेन्टै हुन्छ क्या। तपाईँ धेरै उमेर कटाएर,
किनकि हामीलाई गलत लागेको कुरा हामी गलत भन्छौँ।
तपाईँ धेरै उमेर कटाएर कसरी बोल्ने भनेर सिकेर आएको मान्छे, हामी भर्खरै बोल्न सिक्दै आएको मान्छेमा फरक पर्छ, बुझ्नुभयो?
त्यही भएर त हामीले ठुलो मान्छेले तपाईँलाई सुझाव दिँदाखेरि सुझाव लिनुहोस्।
तपाईँको सुझाव राम्रो दिने गर्नुहोस् न। तपाईँ पोइन्टमा ए कहाँनिर गल्ती निकालौँ र कहाँनिर यसलाई घोचौँ भनेर बस्नुहुन्छ। अनि
हामीले गल्ती निकाल्ने होइन, गल्तीको समाधान गर्नुको लागि हामीले क्वेसन गर्नुपर्ने हुन्छ।
त्यो एउटा फोन ठडाएर नआउनु है दाइ, क्वेसन गर्नुपर्ने हुन्छ।
कुनै कुनै बेलामा चाहिँ गलतलाई पनि सही रास्तामा ल्याउनुको लागि हामीले क्वेसन गर्नुपर्ने हुन्छ।
तपाईँ त्यहाँबाट तपाईँ यहाँनिर क्वेसन गर्नुभन्दा, तपाईँ यहाँ क्वेसन गर्नुभन्दा त्यहाँ जानुहोस्।
मिडियाको भूमिका त्यो हो। मैले भन्नु तपाईँको तारिफ गरेर भन्नु न,
तपाईँ यस्तै क्वेसन गर्ने हो भने तपाईँ यहाँ आउनुभन्दा होइन, तपाईँ त्यहाँ जानुहोस्, त्यहाँनिर खोइ को को छन् रे होइन, त्यहाँ गएर क्वेसन गर्नुहोस्। जुन तरिकाले मलाई क्वेसन गर्नुभयो होइन, यसरी घुमाई घुमाई, त्यसरी नै उहाँहरूलाई क्वेसन गर्नुहोस्। मलाई चाहिँ नगर्नुहोस्। म कुनै पोलिटिक्सको मान्छे होइन, तपाईँले मलाई झोले भन्नुभयो नि होइन, म कुनै पोलिटिक्सको मान्छे होइन, सिधा कुरा।
मैले झोले भनेकै छैन हो। तपाईँ किन आफूलाई आफूलाई आरोप दोषी लगाउनुहुन्छ आफैले? हामीले कहिले तपाईँलाई झोले भने, कुन एङ्गलबाट भने झोले? तपाईँ त हावामा बोल्नुहुन्छ।
तपाईँले कहाँबाट डिग्री गर्नुभयो मलाई भन्नु न।
डिग्री गरेर छैन रे।
अब हेर्नुहोस्, म जन्मेको अर्कै यस्तो डिग्री।
ए सडकमा यो दिउँसोको टन्टलापुर घाममा छौँ भन्दाखेरि नियम कानुन कडा हुनु पर्यो। धारा 16 को चाहिँ जुन नियम छ त्यसलाई चाहिँ खारेज गर्नु पर्यो, नयाँ नीति ल्याउनु पर्यो।
यो सरकार त तपाईँहरूले नै आन्दोलन गरेर ल्याएको सरकार हो, अनि तपाईँहरूको कुरा चाहिँ सुनिरहेको छैन।
हजुर, हामी सरकारको विरुद्ध छैनौँ, हामी सरकारको विरुद्ध छैनौँ, हामी सरकारको नियम कानुन विरुद्ध छौँ। नयाँ कानुन लिएर आउनु पर्यो, नयाँ नियम लिएर आउनु पर्यो भन्ने हाम्रो धारणा हो।
सरकारको जुन भएको जुन पोजिसनमा भएको मान्छेहरूले त हामी ल्याउन सक्दैनौँ, संविधानले दिँदैनौँ भनेर गृहमन्त्रीले अभिव्यक्ति दिइसक्यो त।
अब अभिव्यक्ति दिइन्छ भने अब जुन भदौ 23 र 24 मा जे भएको थियो, अब हामीले त्यत्रो हाम्रो यत्रो 73 74 जनाले आफ्नो ज्यान गुमाउनु भयो होइन, कतिजना आमा बुवाहरूको काख रित्तिए।
गृहमन्त्रीले
अब त्यत्रो आन्दोलन गरेर हामीले नयाँ सत्ता लिएर आयौँ होइन। अब यो नयाँ सत्ताले हामीले त्यत्रो दुःख मेहनत गरेर लिएर आएको सत्ताले पनि हामी आम जनताको पीडा बुझ्दैनौँ भने फेरि पनि त्यही भदौ 23 24 दोहोरिन सक्छ।
पीडा त बुझ्यो, बुझेको कारणले गर्दा दोषीलाई चाहिँ उहाँहरूले पक्राउ गर्नुभयो, अनुसन्धानको उसमा राख्नु भएको छ, कारागारमा राख्नु भएको छ त होइन।
अपराधीलाई जिउँदो बस्ने अधिकारै हुँदैन क्या, कसरी हुन्छ भनेको। हरेक देशमा हरेक ठाउँमा चाहिँ बलात्कारीलाई फाँसी दिने, मर्डरहरू गर्नेहरूलाई फाँसी दिने नियम लागू हुन्छ भने नेपालमा चाहिँ किन हुँदैन? कि नेपालका मान्छेहरू नै सक्षम छैनन् त्यो नियम लागू गर्नको लागि?
अनि नेपाललाई चाहिँ एउटा अनविकसित देशको रूपमा लिन्छ। अनविकसित देशमा चाहिँ भोलि पर्सि त्यो नियम ल्याउँदै गर्दाखेरि निर्दोष मान्छेहरू फेरि धेरैले त्यस्तो ऊ हुनसक्छ भन्ने एउटा भनाइ छ, त्यही कारणले गर्दा ल्याउन सक्दैन भन्ने कुरा छ क्या।
यदि नेपालको मात्रै निर्दोष कसरी हुन्छन् त? अरू देशमा त भइरहेका छैनन् त। नेपालमा मात्रै कसरी चाहिँ निर्दोष हुन सक्छन् क्या? उसलाई जब कि उसको छानबिन गरेर, उसको छानबिन त्यही त कानुनमा त यत्तिकै लगिन्न नि त, उसलाई छानबिन गरेर लगिन्छ, उसलाई ऊ शङ्कास्पद भएर लगिन्छ, त्यहाँभित्र गएर पनि धेरै कुराहरू छानबिन हुन्छ, ऊ साँच्चीकै क्रिमिनल हो कि होइन भनेर मजाले छानबिन हुन्छ, त्यसपछि मात्र उनीहरूले सजाय लागू गर्छन् क्या।
ऊ निर्दोष होइन, उसलाई त कानुन अनुसार कारबाही गरिन्छ। अहिलेको कानुन मन्त्री महिला छ, तपाईँहरू त्यहाँ अहिलेसम्म मलाई जहाँसम्म कोही पनि अनि कानुन मन्त्रीसँग ज्ञापन पत्र बुझाउनु भएको जस्तो लाग्दैन।
हाम्रो नेपाली समाजमा
तपाईँहरू किन जानु भएन, किन सडकमा चाहिँ आउनुभयो? के अरे तपाईँहरू कानुन मन्त्रीसँग जानु भएन तपाईँ?
कानुन मन्त्रीसँग चाहिँ कहाँ जाने,
किन माइतीघर मात्रै किन
कानुन मन्त्रीसँग भेट्न पाउने
घुम्न जाने हामी?
होइन, ज्ञापन पत्र ध्यान आकर्षण गर्नु पर्यो नि त।
अहिले जेनजीको सरकार छ, सिंहदरबारमा जान सक्नुहुन्थ्यो,
ध्यान आकर्षण गर्नै आज हामी यहाँ आएको हौँ के, ध्यान आकर्षण गर्ने
ध्यानाकर्षण यो के हो त? यत्रो मान्छेहरू यहाँनिर हामीलाई अहिले चाहिएको छ एउटा 3 वर्षको बच्चा होइन, उसको लागि न्याय माग्नलाई हामी यहाँ सडकमा आइरहेको छौँ।
को लागि न्याय,
अब हामीलाई नयाँ सरकारबाट चाहिँ यही एउटा आशा छ कि नयाँ सरकारले धारा 16 खारेज गरेर नयाँ धारा बनाउनेछ भनेर हामी यो अपिल गर्न सक्छौँ।
हजुर, यदि तपाईँ त्यो स्थानमा तपाईँ हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ हुन्न?
म गर्न सक्दिनँ, म त सिधै इन्काउन्टर हानिदिन्छु। बलात्कार गर्ने मान्छेलाई चाहिँ किन, जब कि त्यो निर्दोष बच्चा, जब त्यो निर्दोष बच्चाको बाँच्ने अधिकार छैन भने बलात्कारीलाई बाँच्ने अधिकार हुन्छ?
बाँच्ने अधिकारै छैन।
म त इन्काउन्टर गरिदिन्छु। यदि भोलिको दिनमा मेरो सरकार आएछ भने ढुक्क होस्, म ठाउँको ठाउँ अपराधीलाई इन्काउन्टर गरिदिन्छु।
हाम्रो नेपाली समाजमा छोरी मान्छेलाई यस्तो लाउनु हुँदैन, यस्तो खान
अहिले तपाईँहरूको सरकार होइन, बहिनी पनि जेनजी हुनुहुन्छ, अहिलेको सरकार त जेनजीको लोकप्रिय सरकार हो नि होइन र?
हाम्रो लोकप्रिय सरकार हो।
हजुर हजुर,
हामी सरकारको विरुद्ध छैनौँ, बारम्बार
सरकार समक्ष तपाईँले सिधै गएर ध्यान आकर्षण गराउन सक्नुहुन्थ्यो,
तर यहाँ तपाईँ सरकारकै
भनिरहेछौँ हामीले।
सरकारबाट कस्तो प्रतिक्रिया आउँछ त्यो पनि
विरुद्धमा नारा लगाइरहनुहुन्छ त फेरि।
हामी सरकारको विरुद्ध होइन,
बुझ्न सक्नुहुन्थ्यो नि त।
सरकारले प्रतिक्रिया नै नदिएर त यत्रो सब भइरहेको छ नि।
सरकारको नियम कानुन विरुद्ध हो।
फेसबुकमा स्ट्याटस हालेर हुन्छ भनेको कस्तो क्वेसन गर्नुहुन्छ तपाईँले? चाहिँ के खालको क्वेसन गर्न खोज्नु भएको?
होइन होइन, मैले त्यही त भने सरकारले स्ट्याटसमा दिइरहेको छ
क्वेसन अलिकति क्वेसन चाहिँ हामी सरकारको विरुद्ध होइन है। क्वेसन सोध्ने बेला चाहिँ हामीलाई सरकारको विरुद्ध पार्ने त्यस्तो खालको क्वेसन नसोध्नु।
होइन, सरकारको विरुद्ध होइन, तपाईँ सरकारलाई ध्यान आकर्षण गराउन के गर्नु भएको छ भने
हामी यति चाहन्छौँ कि ध्यानाकर्षण गराउनलाई यत्रो भइरहेको छ त यो टन्टलापुर घाममा
यो हजुरलाई
होइन।
यत्तिकै बस्नु जस्तो लाग्छ।
रमिता जस्तो लागिरहेको क्या हो? ध्यान आकर्षण नभएर रमिता जस्तो लागिरहेछ हजुरहरूलाई?
यहीँ अगाडि तपाईँको सिंहदरबार छ, सिंहदरबारमा गएर तपाईँहरू मन्त्रीलाई भेट्न सक्नुहुन्न?
तपाईँहरूको सरकार छ त, भेट्न किन नसक्नु?
अब मन्त्री पनि ल मलाई भेट्न सिंहदरबार आऊ है भनेरै बसिरहेको छन् होइन।
होइन, गइरहेछन् त
प्रधानमन्त्री मुस्ताङ घुम्न
हामीलाई थाहा छैन को को,
बाटो बाटोमा जनतालाई भेटिरहेछन्।
गएको छ।
हामीलाई थाहा छैन को को कहाँ कहाँ छ। कोही मान्छे रत्न पार्कमा हुनुहुन्छ, कोही मान्छे यहाँ हुनुहुन्छ, कति ठाउँमा नारा जुलुस भइरहेका छन्, सबैजना ठाउँमा पुगेर गर्न सक्छन् त।
तर यहाँ त अर्को पुरानो पार्टीका नेताहरूले आन्दोलन लिड गरिरहनु भएको छ त फेरि।
कसले लिड गर्यो ल लिएर आउनुहोस् यहाँ अगाडि।
यतापट्टिको हामी जुन स्पटमा बसेर आन्दोलन गरिरहेको छौँ, हामी जहाँ बसेर आन्दोलन गरिरहेको छौँ त्यहाँनिर हामीले न कुनै पार्टीको मान्छे छिराउन, न मैले कुनै पार्टी, न
पूर्व मान्यले गरिरहनु भएको छ, माओवादी केन्द्रका पूर्व मान्यले गरिरहनु भएको छ।
अघि पनि एउटा पार्टीको मान्छे आउँदा हामीले पार्टीको मान्छेलाई छिर्न दिएको छैनौँ।
हामीले कुनै पार्टीलाई छिराउन दिएको छौँ, हामीले पार्टीलाई लखेटेर पठाएको।
यहाँ आन्दोलनको लिड चाहिँ यहाँ पार्टीको मान्यले गरिरहनु भएको छ त।
तर तपाईँले जसलाई लखेट्नु भएको थियो नि, उहाँ त जेनजीको दुईटा गोली खाएको घाइते हो नि, थाहा छ? तपाईँले लखेटेको मान्छे
लखेटेको मान्छे अब कस्तो के कस्तो, अनि त्यहाँ आएर यस्तो ठिङरिङ्ग उभिएर बसेपछि के भन्ने?
उहाँ पनि त गरिमाको न्याय माग्न आउनु भएको थियो।
ऊ 10 मिनट 10 मिनट 10 मिनट आएर हुन्छ त भनेको क्या। हाम्रो पोइन्टको कुरा चाहिँ आए भन्दा आए जस्तो गर्नुहुन्छ क्या। जति पनि मान्छेहरू यदि उनीहरू साँच्चीकै मनबाट नै त्यस्तो लाग्छ भने 10 मिनट आएर उनीहरू इन्टरभ्यू दिएर ल म आएँ है भने जस्तो गरेर जाने होइन नि त। यहाँ बिहान 9 बजेदेखि मान्छेहरू छन्, अझ यो खाली नै छैन, सडकै खाली छैन, बिहान 9 बजेदेखि आएर बसिरहेको छन् होइन। अनि मान्छे आइदिएको छ, बिचमा छिर्दिएको छ, अब उनीहरू लिडर अरे। यहाँ के को लिडर, को लिडर? यहाँ कोही पनि लिडर छैन।
ए लिडर भनेर भन्नुभयो उहाँले।
यहाँ कोही पनि लिडर छैन, केही पनि लिडर छैन। किनकि यहाँनिर हामी 3 वर्षको बच्चाको लागि न्याय माग्न आएको हो, हामीलाई कोही लिडर पनि चाहिँदैन, केही पनि चाहिँदैन।
यहाँ हामी लिडरसिप देखाउन, लिडर बन्नलाई कोही पनि लिडर बन्न आएको
अब के
तपाईँहरूको आन्दोलन त हाइज्याक
होइन।
भन्नुहुन्छ त बालेन शाह प्रधानमन्त्रीलाई तपाईँले?
गरेको देखिन्छ नि त। त्यसो भए तपाईँहरूको आन्दोलन त हाइज्याक भएको देखिन्छ।
हजुर,
त्यसो भए
कसले हाइज्याक गर्यो?
कसले हाइज्याक गर्यो?
यहाँ पार्टीको पूर्व मान्यले गरिरहनु भएको छ, यहाँ नेतृत्व यहाँ
कहाँ हुनुहुन्छ पूर्व मान्य?
को हो, के हो?
नारा लगाइरहनु भएको छ,
नाम भन्नुहोस् न, नाम
तपाईँहरूले
तपाईँ हेर्नुहोस् न त्यहाँ।
भन्नुहोस्।
यहाँ क्यामेरा अगाडि आएर भन्ने होइन के, तपाईँहरूले जहाँ जहाँ बसेर ग्रुप बसिरहेको छ नि त्यहाँ गएर भन्ने हो। क्यामेरा ठडाएपछि मात्र सत्य बोल्ने होइन, क्यामेराको पछाडि पनि धेरै सत्य बोल्नुपर्ने हुन्छ, बुझ्नुभयो? तपाईँले यहाँनिर मलाई जुन तरिकाले यो क्यामेरामा आएर सोध्दै हुनुहुन्छ नि, यसरी हाइज्याक गर्यो भने तपाईँले यही कुरा होइन, त्यहाँ जेनजी समूह बसिरहेको छ जसले चाहिँ पार्टीको मान्छेदेखि लिएर अनि यो रिपोर्टरहरूदेखि लिएर एकदम छानी छानीकन मात्रै जान दिएको छ।
एउटा पार्टीको मान्छेलाई छिर्न दिएको छैन।
अनि तपाईँहरू यहाँ आएर यो क्वेसन, यो हामीलाई क्वेसन गर्नुभन्दा त्यहाँ ग्रुपमा गएर भन्नुहोस् क्या, यहाँनिर
होइन, तपाईँ
ल भन्नुहोस्,
यस्तो भयो
यहाँ सुन्नु न बहिनी, यहाँ सुन्नु न, तपाईँहरूले कसरी थाहा पाउनु भयो कि यो पार्टीको मान्छे हो, यो पार्टीको मान्छे होइन भनेर कसरी तपाईँलाई थाहा हुन्छ तपाईँलाई?
हजुरहरूको प्रोटेस्ट हाइज्याक भएको छ भनेर त्यहाँ ग्रुपमा गएर हामीलाई थाहा नै छैन त, हजुरहरूले आएर भन्नुभएको हो नि त हामीलाई त।
होइन, अपराधको विरुद्धमा त पार्टीको मान्छेले पनि बोल्न पाउला नि त, सहभागिता जनाउनु पाउला नि त अपराधको
पार्टीको मान्छे को हो कसरी हो भनेर हामीले
पार्टीको मान्छेले सहभागिता जनाउन मिल्छ, तर
विरुद्धमा त।
सर नबोल्न छोड्दै छोड्दै एकछिन एकछिन।
एकछिन आएर फेमको लागि बोल्न मिल्दैन।
पार्टीको मान्छे बोल्न मिल्दैन भनेको होइन, पार्टीको मान्छे यहाँ आएर सरकारको विरुद्ध जाने हो त? यो सरकारको लागि गरे हो, यो हामीले यहाँनिर न्यायको लागि गरे हो, सरकारको विरुद्ध गइदिएको छ। ए यो के अरे के यताउता के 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 भनेर बसेको छ त, अनि थाहा हुँदैन हामीलाई।
अपराधीलाई त सरकारले पक्राउ गरिसक्यो त, अब के खालको न्याय चाहियो तपाईँलाई?
त्यही त पार्टीको मान्छेहरू आएर किन सरकारको विरुद्ध बोलिरहेको त?
एकछिन एकछिन ल, एकछिन एकछिन, तपाईँको छोरीलाई होइन, तपाईँको छोरी होला नि घरमा, दिदीबहिनी होला, तपाईँको छोरीलाई त्यो गरिबा नानीको ठाउँमा राख्नु होइन। अनि तपाईँले जुन त्यो समातिए भन्नुभयो नि, त्यो मान्छेलाई चाहिँ अब तपाईँले के, तपाईँको छोरी त्यो ठाउँमा, त्यो नानीको ठाउँमा तपाईँको छोरी, अनि तपाईँ यति सोच्नुहोस्, तपाईँले यदि तपाईँको छोरीको लागि न्याय माग्नुहुन्थ्यो भने के माग्नुहुन्थ्यो, के माग्नुहुन्थ्यो तपाईँले?
नेपालको संविधानमा जे छ त्यही।
एकछिन ल, कस्तो संविधान, त्यही संविधान बदल्नलाई त हामी यहाँ छौँ नि।
संविधानको कुरा होइन, के न्याय माग्नुहुन्थ्यो हजुरले? हजुर पक्राउ पर्यो भनेर चुप लाएर बस्नुहुन्थ्यो?
ए छोरा मान्छेले बुझ्दैन के, छोड्दै,
तपाईँ के माग्नुहुन्छ भन्नु,
होइन, सुन्नु न, सुन्नु,
छोरा
तपाईँ भन्नु न,
तपाईँ के माग्नुहुन्छ भन्नु
मान्छेले बुझ्दै बुझ्दैन क्या।
तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नु न।
न। होइन, हामीले प्रश्न गरे,
हजुर,
हामीले त मागिरहेछौँ
तपाईँले के माग्नुहुन्छ?
तपाईँको चाहिँ माग के छ भनेको
त, फाँसी मागिरहेछौँ।
अब हाम्रो माग भनेको यति हो, धारा 16 मा जुन कानुन छ त्यो कानुनलाई चाहिँ बदल्नु पर्यो
के छ कानुन धारा
आज
होइन।
16 मा?
गृहमन्त्री सुन्नु न बहिनी, आज
फाँसीको सजाय छैन, लागू हुने छैन भनेको छ, बन्द
हजुर
गृहमन्त्री सुदन
भइएको भनेको छ होइन।
हजुर।
तर त्यो सजायलाई चाहिँ किनभने भोलिको दिनमा हामी छोरी मान्छे सडकमा हिँड्नुपर्ने हुन्छ, हामी छोरी मान्छे ल हामी नाइट ड्युटी गर्नुपर्ने पनि होला होइन, कतिपय कामहरूमा कतिपय कुराहरूमा हामी पनि इङ्गेज हुनुपर्ने होला। भोलिको दिनमा मेरो पनि बालबच्चा आउलान्, अब म मेरो बालबच्चालाई त मैले जस्तो इन्सेक्योर भएर ल मलाई यहाँ केही होला कि म यो डरमा त जन्माउन हुर्काउन सक्दिनँ नि त। हामीले यति चाहेको हो क्या, हामीले चाहिँ सरकारबाट के माग गरेको भन्दाखेरि जति पनि अपराधीहरू छन् होइन, अब आगामी दिनहरूमा छुट्टिनेहरू छुटेर गए होइन, अब आउँदा दिनहरूमा चाहिँ यो जुन अपराधीहरू छन् यिनीहरूको चाहिँ सङ्ख्या कम होस्, अनि हामी चाहिँ बाटोमा हिँड्दाखेरि सुरक्षित महसुस गरेर हिँड्न सकौँ भनेर मात्रै हामी यहाँनिर यत्रो आवाज उठाइरहेको हो। हेर्नुहोस्,
यो सरकारले यो संविधान संशोधन गरेर फाँसीको सजाय ल्याउन सक्ला तपाईँले लाग्छ ल्याउला?
मनबाट चाह्यो भने ल्याउँछ।
उनीहरूले ल्याउन चाह्यो भने ल्याउन सक्छ।
हेर्नु मान्छे अहिलेसम्म भगवान्ले होइन यस्तो कुनै पनि समस्या बनाएका छैनन् जसको समाधान छैन।
अहिलेको कानुन मन्त्रीलाई तपाईँले चिन्नुहुन्छ नि? अहिलेको कानुन मन्त्रीलाई चिन्नुहुन्छ?
हजुर चिन्छु।
उहाँले कुनै बेला भन्नुभएको थियो बलात्कार भने त गालामा हाने जस्तो भन्नुभएको थियो उहाँले, अनि बलात्कार गरेका मान्छेलाई फाँसीको सजाय ल्याउनु होला?
उहाँले अहिलेसम्म त्यो पीडा भोग्नु भएको छैन, उहाँको चेलीबेटीले भोग्नु भएको छैन।
अब उहाँले भोग्नुहुन्छ नि, जब यो हिजोको दिनमा तब थाहा हुन्छ क्या,
जब एउटा मान्छेले भोग्छ नि अनि तब बल्ल थाहा हुन्छ थप्पड हानेको हो कि के हानेको भनेर।
तर उहाँले बोल्नु भएको थियो।
थप्पड हानेको कि जुत्ता हानेको कि उसले जिन्दगी नै। अब एउटा सानो बच्चा सत्तामा अरू अब
जेनजी आन्दोलन तपाईँहरूले गर्नुभयो, सत्तामा अरू गए क्या।
होइन, हामीले
हेर्नुहोस् न, यस्ता यस्ता मान्छे भए।
हामी पदको लागि,
नै पठाएको मान्छे हो, हामीले नै भोट हालेर गएको मान्छेहरू हो। हामी सरकारको विरुद्ध छँदै छैनौँ। हामीलाई सरकारको विरुद्ध बनाउन नखोज्नु।
हामी पदको लागि आएको थिएनौँ।
तपाईँले सरकारको विरोध गर्यो भनेर कसले भनेको छ?
त्यही त, हामी सरकारको विरुद्ध छैनौँ, हामी सरकारको विरुद्ध छैनौँ।
कुरा नबेच्नुहोस् न बहिनी। अनि तपाईँ यहाँकै पापा हाल्न आउनुभयो हो?
हामी यहाँनिर कानुन नयाँ कानुन
कसले पापा आउन हाल्न?
अनि सरकार
बनाऊँ भनेको मात्रै हो।
तपाईँको क्वेसन गर्ने तरिका मन परेन है, तपाईँको क्वेसन गर्ने तरिका मन परेन।
कुरा सुन्नुहोस् न पहिला, तपाईँहरू मात्रै ठुलो कुरा नगर्नुहोस्। तपाईँहरू मात्रै, हामीले तपाईँले सरकारको विरोध गर्यो भनेका छौँ?
तपाईँले मलाई हजारवटा क्वेसन सोध्नुभयो, मैले तपाईँलाई एउटा क्वेसन सोधेँ। हिजो त्यो नानीको ठाउँमा तपाईँको बच्चा भइदिएको भए के गर्थ्यो? ए तपाईँ कानुनमा जेले
त्यस्तो सरकारको विरोध गरेर भनेकै छैन हामी। तपाईँहरू बारम्बार भन्नुभएको छ।
कुनै पनि मान्छेले होइन, यदि आफ्नो घरको छोरी चेलीबेटी गुमाउँछ भने नि कुनै पनि मान्छेले चाहिँ आफ्नो छोरी चेलीबेटीलाई रेप गर्ने मान्छेलाई चाहिँ होइन सरकारले जे नियम तोकेको छ त्यही हुन्छ भनेर चाहिँ कसैले नि भन्दैन, आफूलाई परेपछि थाहा हुन्छ।
पक्राउ परे म अब चुप लाएर बस्छु भनेर कोही पनि बस्दैन।
त्यो हुँदैन।
होइन, कानुन अनुसार त हुने होला। आजै मात्रै गृहमन्त्रीले म फाँसीको सजाय दिन सक्दिनँ भनिसक्नुभयो, अनि तपाईँले बोलेर फाँसीको सजाय आउँछ त?
मैले मात्र बोलेको छ त यार, कस्तो यो दाइको कुरै नसुनौँ यार, झोले जस्तो काम गर्छ यार, झोले
हो, तपाईँहरूलाई अलिक
गरेर हेर्नु अनि तपाईँको क्वेसन हेर्नु है। म मेन त के भन्छु, तपाईँले जुन तरिकाले
तपाईँलाई कोही गृहमन्त्रीले आज स्ट्याटस लेखेको छ हेर्नुभयो कि नै भने
तपाईँको यहाँ बिहान 9 बजेदेखि हामी यहाँ छौँ, 9 बजेदेखि यहाँ छौँ,
स्ट्याटस लेखेर त्यही स्ट्याटस हटाउनलाई नयाँ कानुन ल्याउनलाई हामी यहाँ बोलिरहेको हो।
हो, त्यही भन्ने त भनेको छौँ हामीले।
फोन अफ भइरहेछ यहाँ, चार्ज छैन यहाँ फोनमा।
उहाँले के भन्नुभयो भने हामीले कुरा सुनाइदिया हो क्या तपाईँलाई।
9 बजेदेखि यहाँ मान्छे छ यार,
गृहमन्त्रीले के लेख्नुभयो भने म फाँसीको सजाय दिन सक्दिनँ भन्नुभएको छ, अनि यो भनेको कुरा तपाईँले भन्दा
गृहमन्त्रीले लेखेको कुरा बदल्नुहोस्, नयाँ कानुन लिएर आउनुहोस् भनेर आज हामी यहाँ घाममा उभिएर
अनि सक्दिनँ भनेर हामी चुप लागेर बस्नु त।
अब के गर्नुहुन्छ भन्नुहोस् न त।
न्यायको लागि माग गरिरहेको छौँ नि त। छोड्दै
हिजोको दिनमा हामीले लिएर आएको सरकार होइन, आजको दिनमा हामी आम जनताको कुरा सुनेन भने भोलिको दिनमा मेरो घरमा नघट्ला भन्न सकिँदैन, भोलिको दिनमा हामी सबैको घरमा नघट्ला भन्न सकिँदैन। यस्तो घटना जसको घरमा पनि घट्छ क्या। भोलिको दिनमा के थाहा मै हुन्छु कि भिक्टिम होइन, भोलिको दिनमा मै न्याय माग्न आउनु पर्ने हो कि मेरो बाबुआमा न्याय माग्न आउनु पर्ने हो कि थाहा हुँदैन, केही थाहा छैन।
तर कानुन ल्याउन चुनौती छ नि त भनेको।
अब कानुनले होइन, अब ए हामी सक्दैनौँ भनेर हामी चुप लागेर बस्नु भएन नि त।
अब
पहिला पनि त कानुनले, पहिला पनि केपी ओलीले छोडेको थियो त पद, छोडेको थिएन नि, हामीले जबरजस्ती छोडाएको हो कि होइन? अब पनि यदि हामीलाई यो कुराको निड छ नि त, हामी छोरी मान्छेको सेफ्टीको लागि हो, भोलि आउने सत्ताको सेफ्टीको लागि हो। त्यो भएर चाहिँ हामी यो आवाज लुक्न दिँदैनौँ क्या,
कति महिलाहरू अझै चुप्प लागेर बसिरहेछन् दिनकै घरमा पीडा
भनेपछि अब तपाईँहरूले
लुक्नै दिँदैनौँ।
सहेर बस्दा पनि।
फाँसीको सजाय नल्याउन्जेल कडा आन्दोलन गर्नुहुन्छ
गर्छौँ हामीले चाहिँ,
गर्छौँ, देशैभरि भइ नै रहेको
देशैभरि।
गर्नै पर्छ क्या, भइरहेको छ होइन।
छ, गर्नु नि पर्छ।
जबसम्म न्याय पाउँदैनन् ती बिचरा कलिला बालक, उसलाई त आफ्नो अङ्ग भनेको, उसलाई त आफ्नो अङ्गको पार्ट पनि थाहा हुँदैन क्या होइन, उसलाई त आफ्नो बारेमा केही पनि थाहा छैन। इभन त्यो सानो बच्चालाई त राम्ररी आफ्नो आफ्नो डेभलपमेन्ट भनेको के हो नि थाहा हुँदैन त्यो बच्चालाई होइन। बाबुआमाको काखमा हुर्किरहेको बच्चालाई लगेर रेप गरिदिएको छ, उसको आँखा निकालिदिएको छ, जिब्रो निकालिदिएको छ, उसको जिउभरि चुरोटको ठुटै ठुटाले पोलेको छ। त्यो फोटो हेर्न लायकको छैन क्या हरेक आमा बाउको चित्त। म अब होइन, म त छोरी मान्छे भएँ होइन, अब म आमा होइन नि होइन, मैले यो पीडा, मैले आमाकै पीडा फिल गर्न सक्दिनँ होइन, तर मैले धेरै कुरा पीडा चाहिँ फिल गर्न सक्छु कि, किनकि मेरो घरमा पनि सानो भाइ बहिनीहरू छन् होइन, मेरो परिवारमा पनि दाजुभाइहरू छन्, सबैजना त्यस्तै हुन्छन् भन्ने होइन, मेरो नियत सबैजना त्यस्तै हुन्छन् भन्ने होइन। सरकारलाई चाहिँ यति के भन्नु छ भन्दाखेरि भोलिको दिनमा चाहिँ हामी हिँड्दाखेरि बाटोमा होइन कसैले लडाइँ फकाइ गरेला, कसैले लगेर मलाई केही गरिदेला भनेर डराएर हिँड्नु नपरोस् भनेर चाहिँ हामी यहाँ सडकमा उत्रेका हौँ। अब यो नियम लागू गर्न सक्दैनौँ भनेर भन्नुहुन्छ भने चाहिँ हामी जे गरेर नयाँ यो नियम लागू गर्न सकिन्छ नि, हामी त्यहाँसम्म जानको लागि तयार हो। हिजोको दिनमा हामीले 24 घन्टाभित्र सत्ता पनि पल्टाएको हो, सत्ता पनि फेरेको हो होइन। भोलिको दिनमा यो भनेको हामीले माग गर्नुपर्ने कुरा होइन, यो भनेको सरकार आफैले बुझ्नुपर्ने कुरा हो। किनभने यहाँ भनेको त हजारौँ करोडौँ लाखौँ छोरी मान्छेहरूको सेफ्टी बसेको छ नि त, यो त सरकारले बुझ्नुपर्ने कुरा हो। हामीले यसरी सडकमा आएर माग्नुपर्ने त होइन नि त। अब नयाँ सरकार आएपछि त हामीले पनि सबै कुरा नयाँ नै चाहन्छौँ नि त। अब अहिले हामी पहिला जस्तो डराएर हिँड्दैनौँ नि त होइन। अब त नयाँ सरकार आयो, हामी सेफ छौँ भनेर त्यो फिल गरेर हिँड्छौँ। अब यस्तो न्युज आउँछ होइन, हप्तामा 3टा 4वटा रेप केसको न्युजहरू आउँछ। अब त्यो रेप केसहरूमा पनि कोही पार्टीको मान्छेहरूले रेप गर्ने मान्छे होइन, कोही के को मान्छेहरूले कोही वा जेलमा लगेर राखेको रे अनि रिश्वत दिएर निस्क्यो अरे। अनि यस्तो भइसकेपछि त हामीलाई देशमा बस्नलाई गाह्रो हुन्छ। मेरो भन्नु चाहिँ यति नै हो क्या, हामी जति पनि यहाँनिर को को पार्टीहरूका छन् मलाई थाहा छैन होइन, किनकि म आफ्नो ठाउँमा बसिरहेको छु, आफ्नो सर्कलमा बसिरहेको छु। म यतापट्टिको ग्रुपमा पनि गएको छैन, यताको पनि ग्रुपमा गएको छैन। अनि अघिदेखि हामी एउटै क्वेसन सोधिरहेको छौँ एकअर्कामा कि यो ग्रुपहरू चाहिँ किन छुट्टेर बसिरहेका छन्। यहाँ ग्रुपमा पनि धेरै कुरा भइरहेको छ क्या। अनि हामीले चाहिँ हाम्रो ग्रुपमा हामी जहाँ पनि बसिरहेको छौँ नि, जो आउँदा नि भयो जो जाँदा नि भयो, हामीलाई त्यो फरक परेन होइन। तर जति पनि यो पार्टीका मान्छेहरू छन् नि, हामीले चाहिँ हाम्रो ग्रुपमा आउन दिएनौँ। किन
तपाईँहरू जेनजीहरू बिचमा पनि यहाँ भनौँ न विवाद भइरहेको छ क्या, तपाईँहरूको मिल्नु भएको छैन कि अझै पनि।
छैन, हाम्रोमा चाहिँ छैन, हाम्रोमा चाहिँ छैन।
छैन, हाम्रो यो विवाद केही पनि
हामीले चाहिँ विवाद गर्न खोजेको होइन। खास गरी कुरा चाहिँ के भएको भन्दाखेरि उहाँहरूले चाहिँ र्याली लाने कुरा, अर्को ग्रुपले चाहिँ र्याली लाने कुरा गर्नुभयो होइन। योभन्दा पहिला जेनजी आन्दोलनको बेला पनि के भएको थियो भनेर भन्दाखेरि अब यसरी नै उक्साएर चाहिँ तिमीहरू अगाडि जाऊ अगाडि जाऊ भनेर उक्साएर चाहिँ धेरैजनाले ज्यान गुमाउनु परेको थियो होइन। अब अहिले पनि हामीलाई उनीहरू अगाडि जान सक्थ्यो नि त होइन, हामी त बच्चा हो, उनीहरू त त्यहाँनिर एजेड नै एजेड थिए होइन, हामी त बच्चा हो, उनीहरू अगाडि जाने कि हामी अगाडि जाने त? हाम्रो सेफ्टीको लागि भयो भने उनीहरू अगाडि जान सक्नुहुन्थ्यो नि त। हिजोको दिनमा त्यस्तो बालक मरेको छ, अहिले पनि हामी नै अगाडि जानु। जेनजी आन्दोलनको बेला पनि हामी नै अगाडि गयौँ होइन, धन्न thanks to God होइन, केही भएन। कति मान्छेहरूको घर अब के गर्नु लथालिङ्गै भयो होइन, अहिलेसम्म पनि त्यो पीडा छ, मनमै छ। यहाँ आउँदा पनि झलझली याद आउँछ, यस्तो भएको थियो है, यस्तो भएको थियो भनेर। घर पुग्दाखेरि बल्ल थाहा हुन्छ म जिउँदैछु भनेर। अनि यसरी कानुन बदलिसकेपछि त हामीलाई पनि अपेक्षा हुन्छ होइन।
अच्छा, सुदन गुरुङले चाहिँ के भन्नुभयो भन्दाखेरि मृत्युदण्ड चाहिँ अहिले दिनु मिल्दैन भन्ने जस्तो कुराकानी गर्नुभयो होइन।
अलि दिन मिल्दैन भनेर भन्नुभएको छ भने
मृत्युदण्ड चाहिँ खासमा चाहिँ मृत्युदण्ड नदिए पनि कस्तो चाहिँ कानुन भयो भने चाहिँ अब यो घटना चाहिँ फेरि पनि दोहोरिँदैन कि, जस्तै अहिले बाह्रमा जुन घटना घट्यो नि त होइन, सानो बच्चीको।
ए यस्तो कानुन यस्तो यस्तो चाहिँ कसरी दोहोरिँदैन भनेर चाहिँ होइन, म मेरो माइन्डसेटले भन्छु है।
हजुर।
जसरी इन्डियामा 7 जनालाई सोत्तर बनाएर फाँसी दिएको थियो नि, त्यसरी नै नेपालमा पनि गोलो घेरा लगाएर उनीहरूलाई त्यसरी नै फाँसी दियो भने भोलिको दिनमा आम जनतामा होइन उनीहरू जुन डर पैदा हुन्छ क्या।
डर पैदा हुन्छ, डरको माहौल क्रिएट हुन्छ
इभन हामी अब बच्चैदेखि
अनि फेरि अलि सोझा साझा व्यक्तिहरूलाई पनि त यहाँ फसाइएको छ नि त होइन र, त्यस्ता व्यक्तिहरू त फस्ने भयो नि त उसो भए त मृत्युदण्ड ल्याइयो भने त होइन।
सोझा
होइन।
अब छानबिन गर्नु पर्यो, छानबिन आयोग राम्रो हुनु पर्यो नि त होइन।
राम्रोसँग छानबिन गरेर अपराधी यही हो भनेर भनेपछि मात्रै अनि बल्ल फाँसी दिन पाइन्छ।
अब सरकारले पनि त अब मृत्युदण्ड नै, सरकारले पनि मृत्युदण्ड नै तोकिसकेपछि त अब उनीहरूले पनि राम्ररी केस इन्भेस्टिगेट गर्लान् होइन।
यत्तिकै सोझा साझालाई त कहाँ।
अब सकेसम्म त उनीहरूले पनि त निर्दोषलाई चाहिँ नराम्रो होस्, निर्दोषको चाहिँ ज्यान जाओस् भनेर पनि त सोच्दैनन् नि त। हामीले चाहिँ अब नेगेटिभ वेमा सोच्नु भएन, पोजिटिभ वेमा सोच्नु पर्यो। भोलिको दिनमा यदि दुई चारजना निर्दोष मरेर होइन लाखौँ करोडौँ चेलीको ज्यान बच्छ भने नि त्यो पनि स्वीकार गर्न सिक्नुपर्छ क्या हामीले कहिलेकाहीँ। यदि हाम्रो बलिदानले गर्दाखेरि
त्यसो भए तपाईँहरूको ज्यान चाहिँ सुरक्षित छ कि छैन यति बेला चाहिँ?
हाम्रो ज्यान अब यहीँनिर भन्ने हो भने चाहिँ होइन, यहाँनिर सबजना एजुकेटेड मान्छे हुनुहुन्छ, सबैजना एजुकेटेड मान्छे हुनुहुन्छ, अनि एकअर्का यहाँनिर जस्टिसकै लागि आउनु भएको छ, यहाँनिर एकदम सेक्योर फिल हुन्छ।
हजुर।
तर अब यहाँबाट बाहिर जाने हो भने अब बेलुका 6:30-7 बजेपछि अब अँध्यारो हुन थाल्छ होइन। त्यो अँध्यारोमा चाहिँ एउटा ठुलै बाटो छ भने पनि त्यो बाटोमा हिँड्न पनि हामीलाई एकदम डर लाग्छ।
ए अलि यता अलि अगाडि आउनु नानी, अलि अगाडि।
अब जे भए पनि जस्तो भए पनि हामीलाई चाहिँ सरकारले चाहिँ यो धारा 16 को चाहिँ नियम खारेज गरेर हामीलाई नयाँ नियम चाहिँ लागू गर्नु पर्यो। भोलिको लागि अब छोरी मान्छेको लागि सेफ्टी चाहिएको हामीलाई, त्यही भएर चाहिँ त्यही हो, हामीलाई जसरी भए पनि नियम कडा चाहिँ नियम कानुन चाहिँ कडा चाहियो के होइन। भोलिको दिनमा यदि कसैले एउटा छोरी मान्छेमाथि हेर्छ भने पनि डर लागोस् क्या। अनि यदि कुनै अब कतिपय हल्का हल्का केसहरू आइरहेको हुन्छ, छोरी मान्छेले पनि छोरा मान्छेको मर्डर गर्यो होइन, यस्तो गर्यो
चेलीबेटी सुरक्षित हुनको लागि के के गर्नुपर्छ? चेलीबेटी त्यो 3 वर्ष दुधे बच्चाको त दोष थिएन, यहाँ ठुल्ठुला युवतीहरूको पनि त केही गलत कामले गलत नीतिले।
दोस्ती होला, ल भन्नु न त। अनि हामीले हेर्नुहोस्, हामीले गर्न सक्ने भनेको आवाज उठाउन सक्ने हो।
अनि
अब हामी ढुङ्गा मुढा गर्ने सोचमा हामी छैनौँ। हामी सरकारको विपक्षीमा नि होइन, हामी सरकारलाई रेस्पेक्ट गर्छौँ, हामीले बनाएको सरकार हो, हामीलाई धेरै होप पनि छ। हामी यति हो कि हामीलाई जसरी भए पनि त्यो बिचरा नानीको होइन, अब निर्मला पन्तको हत्यारा अहिलेसम्म छैन होइन, इनिसा बिकेको छैन अहिलेसम्म। कति कति रेप केसेसहरू लुकिरहेको छन् नि त, त्यो बाहिर एक्सपोज हुनु पर्यो, सबैजनाले थाहा पाउनु पर्यो भन्ने चाहिँ हाम्रो मेन मोटिभ हो होइन। अनि यो जति पनि यो रेप केसेसहरू भइरहेको छ नि, यसलाई कन्ट्रोल गर्ने चाहिँ एउटै मात्र उपाय के हो भन्दाखेरि फाँसीको सजाय लागू गर्नु पर्यो।
होइन, रेप केस हुनुको कारण के हो बताइदिनुहोस् न अलिकति। तपाईँहरू पनि त
रेप केस हुनुको कारण के हुन्छ हवस्। अनि अर्को त एउटा के हो भन्दाखेरि घरमा जहिले पनि हामीलाई बच्चैदेखि के सिकाइन्छ भनेर भन्दाखेरि होइन, छोरी मान्छे हो यस्तो लाउनु हुँदैन, छोरी मान्छे हो यस्तो खानु हुँदैन, छोरी मान्छे हो यहाँ जानु हुँदैन, छोरी मान्छे हो यस्तो गर्नु हुँदैन।
यस्तो ठाउँ जानु हुँदैन।
छोरा मान्छेलाई के सिकाइएन थाहा छ? छोरी मान्छेलाई यस्तो गर्नु हुँदैन, छोरी मान्छे भनेको यो हो, छोरी मान्छेलाई के गर्नुपर्छ, छोरी मान्छेलाई के गर्नु हुँदैन, छोरी मान्छेको अगाडि कसरी के गर्नुपर्छ, छोरी मान्छे भनेको के हो भनेर चाहिँ समाजले सिकाएन क्या। गलत उल्टो भयो क्या। जबकि छोरी मान्छेलाई चाहिँ खुल्ला छोडेर छोरा मान्छेलाई चाहिँ सिकाउनु पर्ने थियो कि छोरी मान्छेले कसैको बलात्कार गर्न सक्छ? सक्दैन नि। तर छोरा मान्छेले अवश्य उसले चाह्यो भने सक्छ होइन, हरेक छोरा मान्छेले उसले चाह्यो भने सक्छ क्या। त्यही भएर यदि भोलिको दिनमा मेरो फ्युचरमा बच्चा हुन्छ भने चाहिँ होइन, अनि त्यो बच्चा चाहिँ यस्तो अपराधी निस्किन्छ भने नि म न कुनै कानुनको भरमा बस्छु होइन, न कुनै केहीको भरमा बस्छु। म सिधै मेरै बच्चालाई म मेरो स्वयं आफ्नै हातले म मारिदिन्छु कि यदि मेरो बच्चाले कुनै छोरी मान्छे नराम्रो गर्छ भने।
होइन, तपाईँले जन्म दिएको बच्चालाई तपाईँ आफ्नै हातले चाहिँ हत्या गर्नु सक्नुहुन्छ? यस्तो सिरियस मुडमा तपाईँ मजाक गर्नुहुन्छ तपाईँहरू।
ल ल तपाईँ जानुहोस्, तपाईँ जानु,
हो, हाम्रो विशेषता नै यही हो।
ल ल।
तपाईँ जानु। हाम्रो जेन्जीहरूको विशेषता नै यही हो होइन। अब यस्तो मिडियाहरूलाई चाहिँ हामी साइड लगाइदिउँ। हाम्रो माग भनेको चाहिँ अब हत्यारालाई फाँसी हुनु पर्यो, जस्टिस पाउनु पर्यो, त्यति हो।
गरिमाले जस्टिस पाउनुपर्छ त्यति
यस्तो मिडियाहरूलाई चाहिँ साइड लगाइदिइहाल्नुपर्छ है, किनकि यस्तै हो।
बहिनी, मेरो एउटा जिज्ञासा सुन्नु है, जस्तो यो मृत्युदण्डको पक्षमा हामी पनि छौँ, धेरै मिडियाहरू मृत्युदण्ड पक्षमा हुनुपर्छ भन्ने
होइन। एससी मात्रै होला।
हजुर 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 हजुर
पक्षमा छौँ, तर सरकारले संशोधन गर्ला, नेपालको कानुनले मृत्युदण्डको अनुमति देला, तर अन्तर्राष्ट्रिय कानुनमा जुन हामीले सम्झौता गरेको छ त्यो पनि त्यसलाई पनि फेरि सच्याउनु पर्ने हुन्छ। त्यो पक्षमा अन्तर्राष्ट्रिय कानुनले त्यसलाई मान्यता नदेला अथवा समय लाग्ला। सो त्यसमा अर्को बाटो के रहन्छ, तपाईँले के सोच्नु भएको छ?
यस्तो हो होइन। अब समय लाग्छ भने हामीलाई चाहिँ सरकारले के भन्नु पर्यो भन्दाखेरि कति चाहिँ समय लाग्ला त होइन, कति समय लाग्छ यो फाँसीको सजाय लागू गर्नको लागि चाहिँ कति समय लाग्छ हामीलाई भन्नु पर्यो।
समय दिनुहोस्, हामी गर्छौँ भन्न पर्यो।
हामीलाई एउटा न्युज दिए पुग्छ क्या। यहाँ यो यत्रो रणाको मचिरहेको छ, यत्रो कतिजना त कलेज स्कुल छोडेर आउनु भएको छ। आज त स्याटरडे, आज छैन, त्यही भएर मान्छे धेरै हुनुहुन्छ। नभए मैले हिजोदेखि देखिरहेको छु कतिजना कलेज स्कुल छोडेर आउनु भएको छ होइन। यो एउटा बच्चाको न्यायको लागि हो नि त। हामीलाई एउटा सानो नोटिस दिएर अब यति अवधि भित्रमा चाहिँ हामीले यो नियम कानुन लिएर आउँछौँ भनेर हामीलाई समय तोकिदिनु पर्यो। हामी ढुक्क भएर बस्नु पर्यो नि त होइन। अब नियम आउँदैछ, हामी पनि अलिक सेफ हुन्छौँ कि भनेर भन्ने एउटा बाटो हुनु पर्यो। हाम्रो मेन मोटिभ त्यही हो के।
किनकि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा पक्ष फाँसी हुनु हुँदैन, यो चाहिँ यातना भयो मान्छेलाई फाँसी दिँदाखेरि भनेर फाँसीको विरोधमा एउटा सङ्गठन नै छ युएनको मातहतमा, त्यो सङ्गठनमा नेपाल सदस्यता लिएको छ र नेपाल आधिकारिक सदस्य पनि हो त्यो सङ्गठनको। र 1998मा जुन सम्झौता भएको छ त्यो सम्झौताले गर्दाखेरि नेपालमा फाँसीको कानुन बन्न सकेको छैन है, र संविधानमा पनि त्यो उल्लेख भएर आयो, किनकि अन्तर्राष्ट्रिय स्तरमा नेपालले पहिल्यै अनुबन्धित भएको भएर हो। यो आधारमा चाहिँ अलिकति बाधाहरू त छन् होइन, त व्यवधान पनि तपाईँहरू त्यसलाई नबुझेर यो आन्दोलन भइरहेको हो कि जस्तो अलिकति भान हुने के?
पहिले बन्द गरेर
होइन, नबुझेर होइन, हामीलाई चाहिँ सरकारले राम्रोसँग भनिदिनु पर्यो कति टाइम लाग्छ, कति समय
यस्तो न
जस्तो भने चाहिँ होइन, मानिसलाई मार्नुहुन्न, त्यो एकदम राम्रो कुरा हो।
लाग्छ।
मानिसले स्वतन्त्र भएर बाँच्न पाउने अधिकार छ। तर मानिसका नाममा राक्षस, नालायक, गोरु, पृथ्वीका भार, तिनीहरूले गर्दाखेरि कतिजना नाबालिगहरूको दिन प्रतिदिन घटनाहरू घटिरहेको छ।
त्यस्ताहरूलाई चाहिँ दिने हो क्या फाँसी।
अस्ति भर घट्यो, त्यही पछि घट्यो, त्यही पछि घट्यो, 6-7 वटा त हामीलाई थाहै छ, प्रत्यक्ष हाइलाइटमा आएका त्यस्ता घटनाहरू हरेक गाउँ समाजमा हजारौँका भिडमा त्यस्ता घटनाहरू भइरहन्छ। तर त्यस्ता मान्छेलाई चाहिँ मार्ने हो कि, त्यस्ता मान्छेलाई फाँसी दिने हो, मान्छेलाई फाँसी दिने होइन, राम्रो मान्छेलाई फाँसी दिने। त्यस्ता नालायकहरूलाई, गोरुहरूलाई, राक्षसहरूलाई, फटाहरू, पृथ्वीको बोझ हुन् कि तिनीहरू भनेका।
राक्षसहरूलाई चाहिँ दिने हो।
आज त्योमा कुरामा एक्सन लिएन भने भोलि यो कुराहरू बढ्दै जान्छ, जुर्मुराउँछ, झन् झन् जुर्मुराउँछ कि।
बढ्दै जान्छ, झन् धेरै हुन्छ।
त्यसैले यो समाजमा नकारात्मक विकृति बनिन्छ। त्यही कारणले एक्सन लिनै पर्ने हुन्छ, एकदम यो लिनै पर्ने हुन्छ। अहिले लिएन भने समाज, हाम्रो समाजहरू एकदम नराम्रो बाटोतिर जान सक्छ।
अब अहिले पनि नभए कहिले त?
इन्डियामा कानुन छ, विभिन्न देशहरूमा कानुन छ। त्यो हेर्नुहोस् अब कति हो, 3 वर्षको बालिका, त्यो 3 वर्षको बालिका केही थाहै छैन उसलाई, त्यस्तो बालिकालाई त्यस्तो घिनलाग्दो व्यवहार गर्ने।
3 वर्षको।
अनि त्यस्ता पत्रकारहरूले पनि के गर्नु पर्यो चाहिँ त्यस्ता अपराधीहरूको फोटोलाई चाहिँ एकदम ठुलो फ्रेममा बनाएर सोसियल मिडियामा पोस्ट गर्ने। तिनीहरूले सबले चिन्नु, त्यो मास्क लगाएर पोस्ट गरिरहेको छ, को को भोलि काठमाडौँ आउँदाखेरि त्यसलाई चिन्नु पऱ्यो नि हामीले, त्यो अपराधी हो भनेर चिनिनु पऱ्यो कि।
चिन्नु पर्यो।
त्यस्ता व्यक्तिलाई चाहिँ एकदम ठुलो फ्रेममा बनाएर सबैलाई म भन्छु सोसियल मिडिया क्रिएटरहरूलाई, कन्टेन्ट क्रिएटरहरूलाई त्यसलाई चाहिँ एकदम ठुलो बनाएर राख्नुपर्छ।
अनि अझ होइन, कस्तो मान्छेले रेप गरेको छ भन्दाखेरि जसको चाहिँ आफ्नै दुईटा नानी छ होइन, श्रीमती छ घरमा,
जो चाहिँ दिनकै त्यो बच्चीसँग खेल्थ्यो,
जे भए पनि भदा भदैनी भए पनि छ नि त होइन, छ नि त।
जो चाहिँ त्यो बच्चासँग दिनकै खेल्थ्यो, खेलाउँथ्यो,
उसको परिवारमा पनि छोरीहरू छ, उसको छिमेकमा पनि छोरीहरू छ, उसले लगेर अरूको छोरीलाई त्यस्तो गर्न नहुने। अनि 16 वर्षको बालक भनेर उसलाई छोडिदिने, माइनर भनेर छोडिदिने, त्यस्तो त हुँदैन नि त।
माइनर भनेर छोडिदिने, त्यस्तो त हुँदै हुँदैन। त्यो त बलात्कारीलाई बचाउन खोजेको, लुकाउन खोजेको हो नि त।
यदि उसले बलात्कार गर्छ भने, उसले क्राइम गर्छ भने उसको उमेर हेरिँदैन, उमेरले गर्ने होइन नि त क्राइम, मान्छेले गर्ने हो होइन। मान्छेलाई त सजाय दिनु पर्यो नि त। उमेरले क्राइम गर्ने भइदिएको भए बिचरा त्यो 3 वर्षको नानीको के दोष थियो होला त होइन। त्यो नानी बिचरा भर्खरै चल्दै खेल्दै हुर्किँदै गरेको बच्चा स्कुल पनि जान थालेको छैन, अझ दुधै बालक छ। अनि त्यस्तो बच्चालाई लगेर त्यस्तो हत्या गरिदिएको छ भनेपछि त अब हामी आक्रोशमा त आइहाल्छौँ नि होइन। भोलिको दिनमा हाम्रो पनि ज्यानको सुरक्षाको कुरा छ, यहाँ हाम्रो बच्चाहरूको ज्यानको सुरक्षाको कुरा छ। अब 80 वर्ष 75 वर्षको पनि केस सुनेको छ क्या, सुनेको छ क्या।
अब गृहमन्त्री र कानुन मन्त्रीको माग गरिरहनु भएको छ, तर अहिलेसम्म उहाँहरू यहाँ देखिनु भएको छैन। अब के छ, तपाईँहरू सिंहदरबारै जानुहुन्छ कि उहाँको निवास धाउनुहुन्छ कि के गर्नुहुन्छ?
हो, हामी चाहिँ अब आज एक दिन हामी यहीँ भयौँ होइन। म चाहिँ हिजोदेखि आएको, म अनि हिजो र आज यहाँ भएँ। अब भोलिसम्म पनि चाहिँ कुनै पनि सुनवाई भएन होइन, अब एक्सन लिएन अनि हाम्रो कुरा नै नसुने जस्तो गरिदियो भने चाहिँ अब त्यो पछि चाहिँ हामीले हाम्रो हकको लागि कसरी लड्नुपर्छ हामी लड्न तयार छौँ।
कुनै पनि एक्सन भएन,
सिंहदरबार नै जानुपर्छ। त्यसपछि अब कहाँ कहाँ के के छ त्यहीँ नै धाउँछौँ क्या हामी, जबसम्म चाहिँ त्यो नानीलाई जस्टिस पाउँदैन तबसम्म।
न्याय पाउँदैन।
प्रधानमन्त्री त मुक्तिनाथ जानुभएको छ, के भन्नु
अब घुम्नुहोस् घुम्नुहोस् प्रधानमन्त्रीजी, घुम्नुहोस्।
मुक्तिनाथ मुस्ताङ उहाँ त घुम्नुहोस् हजुर, घुम्नुहोस्।
अब तपाईँको छोरीलाई अझ अझ होइन, तपाईँको छोरी तपाईँको बुढी लेबरमा हुँदाखेरि हस्पिटल जाँदाखेरि चाहिँ ट्राफिकले रोक्यो भनेर म सिंहदरबार जलाइदिन्छु भन्नुभयो।
आफ्नो देशको छोरी चेली बलात्कृत भएर ट्राफिकले रोक्यो भनेर
तर आज ऊ त जन्मेको, तपाईँको छोरी त जन्मेको पनि थिएन, जन्मेर 3 वर्ष लगाएर हुर्काएर त्यो बच्चाको के भयो भन्दा रेप भयो।
आज देशको छोरी
न कुनै रोगले मर्यो, न कुनै आफ्नो केही प्रब्लमले मर्यो, ऊ आफ्नो ऊ बलात्कार भएर मर्यो क्या। अनि त्यो यो टाइममा तपाईँ यहाँ आएर
यस्तो टाइममा हजुर मुस्ताङ मुक्तिनाथ
यहाँ कसरी थाहा हुँदैन?
कि उहाँलाई थाहै छैन कि यो घटना?
कसरी थाहा हुन्न? कस्तो सिल्ली कुरा गर्नु।
किन कानमा तेल हालेर बस्नु भएको छ भने चाहिँ थाहा नहोला होइन। अब हाम्रो चाहिँ एउटै मात्र बिन्ती छ, जसरी भए पनि जस्टिस चाहियो, फाँसीको सजाय चाहिँ आउनु पर्यो, छिटो चाँडै आउनु पर्यो।
कानमा तेल, आँखामा पट्टी,
अनि हामी जस्तो चेलीहरू चाहिँ यसै भएर हिँड्नु पर्यो। भोलिको दिनमा तपाईँको छोरीहरूलाई पनि यो दिन आउँदैन भन्न सकिँदैन। त्यही भएर हामी सबैजना मिलेर कानुन पनि बदलौँ र आफ्नो सोच पनि बदलौँ। घर परिवारमा चाहिँ छोरीलाई यस्तो नगर, छोरीलाई यस्तो नगर, छोरीलाई यस्तो नलगा, यस्तो नखा, यस्तोमा नजा, यो नगर त्यो नगर भन्नुको सट्टा छोरालाई चाहिँ अलिकति रेस्पेक्ट गर्न सिकाइदिउँ होइन।
समाज पनि बदलौँ, छोरालाई सम्झाम। उसको लुगाले हो त हिजो ऊ रेप भएको।
अनि लुगा लाउँदैमा चाहिँ कसैको रेप भएको मैले अहिलेसम्म छोटो कपडा लाएर रेप भएको मान्छे देखेको छैन है, देखेको छैन है। मैले जति पनि देखेको छु, कुर्ता सुरुवाल लगाएको देखेको छु, सानो बच्चाहरू देखेको छु, साडी लगाएको देखेको छु, तर मैले कहिले पनि छोटो लुगा लगाएर आफ्नो पर्सनल रिजनले चाहिँ देखेको छैन।
यहाँ ल्याउनु पानी। सुदन गुरुङ त जेनजीकै गृहमन्त्री हुनुहुन्छ नि, उहाँले पनि किन केही एक्सन नलिनु भयो होला?
हजुर, अब कानमा तेल हालेर बस्नु भएको होला, आज एक्सन लिनु भएन। अब भोलिको दिनमा नेताले एक्सन लिनु, अब हामी जनताले एक्सन लिनुभन्दा चाहिँ नेताले एक्सन लिनु धेरै ठिक हो होइन। त्यही भएर तपाईँहरू चाहिँ अलि अगाडि नै बुझेर चाहिँ हजुरहरूले एक्सन लिइदिनु नै ठिक होला।
जनताले लिनु पर्यो भने चाहिँ अब
नभए चाहिँ अब यो जुन आक्रोश छ नि यहाँनिर दिउँसभरि भइरहेको आक्रोश छ नि, यो आक्रोश चाहिँ यो त सानो आक्रोश छ होइन, योभन्दा ठुलो भदौ 23-24 जस्तो चाहिँ हुन नपरोस्, यो
के भन्न चाहनुहुन्छ सुदन गुरुङ?
फेरि त्यो दोहोरिनु नपरोस्।
सबै मान्छेलाई नदोहोरियोस् भन्ने चाहिँ म त्यही चाहन्छौँ क्या। हाम्रो इच्छा भनेकै होइन, अहिले हामी सरकारको विरुद्ध किन छैनौँ भन्दाखेरि हामी पहिला त सरकार बदल्नै पर्ने थियो होइन, पहिलाको सरकार त एकदम झुरै थियो क्या, त्यो त झुर पार्टी नै थियो, त्यही भएर हामीले बदल्नु पर्यो।
जस्टिस सरकार त हामीले
अब अहिलेको सरकारले चाहिँ नराम्रो त्यस्तो गरेको छैन नि त, अब उसले त बिस्तारो कानुन नियम लागू गर्छ कि भन्ने हाम्रो होप हो। अब गर्यो भने झन् राम्रो हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो होइन, हामी ढुक्क भएर हिँड्न पाउँथ्यौँ। त्यही हो।
यो मिराज ढुङ्गाले जुन 23-24 गते आन्दोलन गर्छु भनिरहेछ नि, त्यसमा तपाईँहरू पनि आन्दोलनमा आउनुहुन्छ कि हुन्न? अबको
अह, को हो त्यो मिरज? चिन्दिनँ म त, चिन्दिनँ।
चिन्नुहुन्न तपाईँको नेता जेनजीको लिडर,
ए भयो जेन्जीको, त्यसले जेन्जीको लिडर भने लिडर हुन्छ, कस्तो कस्तो त कहाँ कहाँ गयो त्यो झारे त्यो लिडर भन्दै आएर हुन्छ हो भने। जो चाहिँ त्यत्रो मान्छे मर्दाखेरि जो चाहिँ दुलोभित्र पसेर बस्यो त्यो लिडर, अह मान्दैन, उसले बोलाएर हुँदैन, कोही
तपाईँको अब लिडर कसलाई मान्नुहुन्छ? जेनजीकोमा कसलाई मान्नुहुन्छ?
लिडरै छैन, हामी कोही पनि लिडर होइन।
नै छैन क्या, कोही लिडर छैन। हामीलाई यति थाहा छ हाम्रो प्रधानमन्त्री बालेन शाह हो अनि हाम्रो गृहमन्त्री सुदन गुरुङ हो, अरू भाँडमै गए होइन, अरू कोही त्यस्तै हुन्।
सुदन गुरुङ।
अब हाम्रो लास्ट होप भनेको सुदन गुरुङ र बालेन शाह हो। हामीलाई चाहिँ जसरी भए पनि यो नियम कानुन कडा बनाएर चाहिँ भोलिको दिनमा यस्तो क्राइम हुनबाट मान्छेहरू हजारचोटि सोचुन् क्या, अरूको छोरीलाई हेर्नुभन्दा पहिला होइन, आफ्नो घरको छोरी हेर्न सिकुन् क्या होइन, उसले आफ्नो घरको, मेरो घरमा पनि बहिनी छ है, मैले अरूको बहिनीलाई नि माया गर्नुपर्छ भनेर सिक्नु पर्यो क्या। त्यति हो हाम्रो अपेक्षा चाहिँ। ल गयौँ।
ल हस् त, धन्यवाद।
हस्, धन्यवाद।